रास्वपाका हरेक सङ्गठन छन्, हरेक भातृ सङ्गठन छन्, तर उनीहरूले नाम के राख्छन्? स्वतन्त्र राखिदिन्छन् है। स्वतन्त्र शब्दको यस्तो दुरुपयोग भएको छ, यो विषयमा मुद्दा लाग्नुपर्छ अदालतमा भन्छु म। किन भन्दा तपाईँ के पार्टी म्याडम भनेर मलाई भन्छ मान्छेले, दिदी भन्छ है। अनि म स्वतन्त्र भन्यो भने रविको हाम्रै पार्टीको हुनुहुँदो रहेछ भन्छ क्या मान्छेले। स्वतन्त्र शब्दको दुरुपयोग निर्वाचन आयोगले गरेको छ। यो विषयमा अब विषय उठ्नुपर्छ। स्वतन्त्र भनेको के हो? अनि उनीहरूको कानुन व्यवसायी छ, अध्यक्ष नै म चिन्छु, उपाध्यक्ष सचिव चिन्छु, स्वतन्त्र राखेका छन्, पार्टी नगनिएको रे। शिक्षक सङ्गठनमा स्वतन्त्र छ, नगनिने रे। सबै हाम्रो आँखामा नुन खुर्सानी लगाएर नेपाली जनतालाई छारो हालेर विद्यार्थी सङ्गठन पनि उनका स्वतन्त्र, वकिल पनि स्वतन्त्र, शिक्षक सङ्गठन स्वतन्त्र, कृषक सङ्गठन स्वतन्त्र, अरूका मात्रै पार्टी हुन् भन्दैछन् यिनीहरूले। अहिले चुनावमा भोट ल्याएको पनि हामी स्वतन्त्र भनेर ल्याएको छन्। तर एमाले, काङ्ग्रेस, माओवादी र रास्वपा एउटै बराबर हैसियतको, एउटै कानुनमा टेकेको पार्टी हुन्, दलगत हुन्। उनीहरूको विधान छ, विधानभित्र बाँधिनुपर्छ। उनीहरू स्वतन्त्र होइनन्। उनीहरूलाई चाहिँ नाममा स्वतन्त्र राखेर दुनियाँलाई छक्काउन काम गरेको छ।